बालेनलाई बौला भन्थे, बच्चाहरू आयो भन्थे, हेर क्रिया बुढाहरू विश्वको 100औं नम्बरमा आयो त बालेन। सुन, कुकुर कारण यिनीहरू होइन, बालेन जन्माएको यिनीहरूले होइन, रवि जन्माएको यिनीहरूले होइन, यही बालेनको डोजर त विश्वमा चर्चित भयो त।
प्रधानमन्त्रीलाई तपाईँ कुकुर भन्दिने?
बालेनको डोजर कहाँ पुगेको रहेछ त प्रचण्डे? यो त हेर्दैखेरि मामपका त्यो उसको क्यारे सद्दाम हुसेनको जस्तो थोपडा। बालेनलाई प्रधानमन्त्री बनाउने कि राजा कसलाई बनाउने कि 100औं नम्बरमा बालेन शाह परे आज। हिरा बिचरा हार हटाक भएर यिनीहरू जहिले एउटा लास भेट लानुपर्छ अब यी नेताको पशुपतिमा। उनले त्यो ऱ्यापर गाउँदा पनि ब्याडल हान्दा पनि देशकै निम्ति गर्थे। मान्छे डिप्रेसनमा परेर आएको केटो हो यो केटो भनेको। हामी जस्तो ठिसले अब बालेनका पछाडि त हामी बालेन महा यिनीहरूले बौला भनेका छन्, हामी यिनीहरू चाहिँ बौला हुन्, हामी चाहिँ महाबौला।
काठमाडौँमा
त्यो एउटा सापकोटाले खुकुरी हानिदिएको संसद भवनमा बौला राई चोर प्रचण्डे तैँले जन्म।
अनि प्रचण्डले खुकुरी हान्न लगाएको भनिन्छ त। अनि
अनि एक क्रियाहरूले त लगाएको हो त। प्रचण्डेले, गृहमन्त्री सेरेले, रामचन्द्रे बौलाले, ओलीले, श्याम सापकोटाले खुकुरी हान्दा अर्को त्यो गगने हामीलाई त बाहिर निक्लिन पनि गाह्रो परिसक्यो, के हो प्रधानमन्त्री? थैया ए गगने ढुङ्गा टिपेर हान्न तैँले सिकाएको होइनस्। अब निक्लिन्छन् जनता, घर घरबाट निक्लेर तिमीहरूका गर्दन चुडालिदिन्छन्। हामी बनाउँछौँ रातको 12 बजे संविधान लेखेर खाना नपाएका 5जना खाते खोयाको ज्ञानेन्द्र साई कताबाट आयो ज्ञानेन्द्र साई हिरो?
ज्ञानेन्द्र साई त हिरो भन्नुहुन्थ्यो त। अनि आज त खुब गाली गरिरहेको छ।
अब मन परिन्जेल काम ठिक गरिन्जेल गरियो। प्रधानमन्त्री अहिले कसरी चाहियो त? भोट हुनु परेन, चुनाव। अब एउटै उपाय छ, बालेनको डोजर संसद वरिपरि 22वटा राख्ने, यी झोले जहाँ जहाँबाट निक्लिन्छन् यी झोलेहरूकाबाट चाहिँ तपाईँको के गर्ने भने हामीले त्यहीँ रोकाउने, लगेर संसद भवन अर्को बनाएर, अर्को बन्दैछ नि त संसद भवन, त्यो संसद भवनमा लगेर सिधै छिराउने। बालेनलाई प्रधानमन्त्री बनाउने कि राजा कसलाई बनाउने कि जनताले बनाउने, क्या उपाय त्यही छ। अब बाँकी भनेको उपाय केही छैन।
बालेनलाई प्रधानमन्त्री भन्नुहुन्छ कि राजा बनाउने भन्नुहुन्छ तपाईँ?
म जे भने पनि भयो नि। अब राजा, ए तिमीहरू के कुरा गर्दैछौ?
हिन्दू राष्ट्र चाहियो भन्छ नि अहिले त।
विश्वको सुन, विश्वको 100औं नम्बरमा बालेन शाह परे आज हिरा।
विश्वको 100 नम्बर कुन
ओए कति खरब मान्छे होलान्। ओए 100औंमा परे, 100औं भित्र परे, बक्कैदा आइसक्यो।
राम्रो नेता मध्ये 100 नम्बरमा पऱ्यो बालेन शाह।
अब कसले के गर्ने? राजा हिरा।
बालेन शाह हिरा
अहिलेसम्म नेपालमा त्यस्तो को एकजना लेडिज आउनुभएको थियो, त्यसमा एकजना लेडिज आउनुभएको थियो, उहाँको नाम मैले कस्तो बिर्सेँ यार।
को आउनुभएको थियो भन्नु त?
100औं नम्बरमा तपाईँको यो चान्चुने जो कुरा होइन। अब त्यो कसरी हुन्छ? उहाँको काम, अनुशासन, ह्याबिट।
बालेनको काम चाहिँ कुन मन पर्यो तपाईँलाई अहिलेसम्म गरे मध्ये चाहिँ?
अब मैले होइन क्या, बालेन चाहिँ विश्वमा 100औंमा पऱ्यो भनेपछि खरबौँको कुरा गर न।
आज पृथक
अब
विश्वमा चाहिँ तपाईँलाई मन परेको काम चाहिँ बालेनले अहिले गरे मध्ये एउटा काम, एउटा मुख्य काम चाहिँ कुन मन पऱ्यो भन्नु काम त 100 बालेनको डोजरै मन पर्यो।
मलाई त एउटा मुख्य काम बालेनको डोजर मन परेको मलाई बालेनको डोजर मन परेको।
किन
मेरी आमा यही बालेनको डोजर त विश्वमा चर्चित भयो त। योगी फेल भइदियो,
बालेनको डोजरै चर्चित भयो?
युपीको मुख्यमन्त्री योगी फेल भइदियो, बुलडोजर फेल भइदियो यहाँको डोजरमा। अब बालेनको डोजर कस्तो ठाउँमा कुदो र संसारले मन परायो त्यो चाहिँ सोध।
ल भनिदिनुहोस् कस्तो ठाउँमा गयो?
छोपिएका खोला, खोलामाथिका घर, सरकारी जग्गा, पिता पुर्खाका जग्गा, मूर्ति, मोठ मन्दिर, अब सबै भेटिन थाले।
सबै भेटिन थाल्यो होइन त?
अनि बालेनको डोजर कहाँ पुगेको रहेछ त प्रचण्डे? प्रचण्डे अगर तैँले त्यतिखेर बालेनको जस्तै नियत गरिदिएको भए के हुन्थ्यो? खोया हुन्थ्यो तँलाई। ए बाबु रामे, ए ओली, ए सेरे, के हुन्थ्यो तिमीहरूलाई?
हिरो हुन्थ्यो होइन त यिनीहरू? के गर्नु पर्थ्यो भन्नुहोस् त?
आज हेर त, ए बौला भन्थ्यौ त बालेनलाई, विश्वको 100औं नम्बरमा आयो त। बिचरा हार हटाक भएर यिनीहरू जहिले एउटा लास भेट लानुपर्छ अब यी नेताको पशुपतिमा। यिनीहरूको हाड हटाक हुन्छ हाम्रै खेदो गरेर।
ए
बालेनलाई बौला भन्थे, बच्चाहरू आयो भन्थे, हेर क्रिया बुढाहरू अब के भन्छन्?
अब यी नेताहरू सबैको हार्ट एट्याक हुन्छ।
मुख च्यातेर यिनीहरूका यहाँबाट तिमीहरूका छ नि, तिमीहरू अपराधीका, तिमीहरू अपराधी। अब कमसेकम 48 मिटरको झन्डा बनाएर बालेनलाई टुडी खेलमा राखेर ए बाँदर मुखे क्रिया हो, अब त्यहाँ स्वागत त गर्नु पर्यो होला नि त। बोलेका छौ विश्वको 100 नम्बरमा आयो तिमीहरूको बालेन।
है क्रिया मर्न सकेका बुढाहरू।
प्रचण्डले त आफूले आफूलाई विश्वको एक नम्बर भन्छ नि त।
यो त हेर्दैखेरि मामपका त्यो उसको क्यारे सद्दाम हुसेनको जस्तो थोपडा, लाखौँको खुन खेलेको, लाखौँ गाई गोरु काटेर खाएको यो प्रचण्डे बाबुराम। त्यो अर्को विप्लव हेर न, हेर्दैखेरि मेरी आमा हेर्दैखेरि मान्छे खाउला झैँ जस्तो खालको छ, अगाडि पछाडि दुई चारवटा कुकुर बोकेर यसलाई माओवादीबाट प्रधानमन्त्री हुन्छ यो चोर।
अब त माओवादीबाट प्रधानमन्त्री हुने त विप्लव भन्छन्, तपाईँले विप्लवलाई गाली गर्ने?
ए यसका पछाडि, यो विप्लवका पछाडि जम्मा उसलाई मान्ने पाँचजना होला, अरू सबै पैसामा हिँड्छन्।
विप्लवसँग पैसा धेरै छ।
विप्लव न यो बाबुराम न आङ्काजी न दुर्गे पर्साई न यी सबै झोले भातमारा क्रियाका बानसँग हिँड्ने नि छ नि पैसा त। अनि तिमीहरूले के सोचिराखेका छौ? अब हाम्रा पछाडि को छन् बालेनका पछाडि?
तपाईँलाई चार भाइ भन्नुहुन्थ्यो, अहिले त बालेनको मात्रै तारिफ गर्नुहुन्छ।
अनि
ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन यिनीहरू कहाँ गए?
सुन न यता, यस्तो हुन्छ क्या, कस्तो हुन्छ भनेर भन्छ भने तिमीहरू कस्तो पेल्न खोज्छौ दाइलाई।
रविजी कस्तो हुन्छ भनिदिनुहोस्, कस्तो पेलेको भन्नुहोस् न।
मैले के भनेको थिएँ, राम्रो काम गरिन्जेल राम्रो भन्ने, नराम्रो काम गरेपछि भाइ भेटियो भने ठोक्ने।
हामीले भनेको कुरा त मान्नु पर्थ्यो नि, तपाईँले पताउनु पर्थ्यो नि त।
होइन, अब मैले त्यो तिमीहरूले मैले भनेका कुरामा पनि मान न, विश्वको 100औँ नम्बरमा आए त बालेन, विश्वको 100औँ नम्बरमा बालेन आए त राम्रै मान्छे छ। ज्ञानेन्द्र साईलाई मैले त्यतिखेर पनि के भन्थेँ भने तिमीहरूले सोद्धा हुन त अब राप्रपा पार्टी हो, रविको पनि पार्टी हो, तर राम्रो काम गर्दैछन्, काम गरिन्जेल भनौँ, एमसिसीमा बोलेन भने त्यसपछि ठोकौँ भने। अब यो चोरहरू उनीहरू खोइ त बोलो, ज्ञानेन्द्र साई बोलो,
अनि ज्ञानेन्द्र साईले त राजाको पैसा खाएर चाहिँ हिँडेको भन्ने छ।
राजाको के को खानु, सबै हाम्रो खाएको छ यिनीहरूले पैसा।
ज्ञानेन्द्र साईले, ज्ञानेन्द्र
यी ज्ञानेन्द्र साई न लिङ्गदेन न अर्को रवि न अर्को सोडिम न प्रचण्डे न, यी क्रिया सबैले खाएका छन् हाम्रा पैसा। यी हाम्रा पैसामा यो हिजो त्यत्रो जुलुस निकाल्दाखेरि कति खर्च भयो होला पैसा ती?
भयो होला, लाखौँ खर्च भयो।
अनि ल अनि चारैतिर जुलुस, चारैतिर जय, यता बालेन हेर हेर त ल देशको प्रधान थुइया बाँदर मुखे प्रचण्डे।
अनि प्रचण्डले नि अब यो बर्खा सकिएपछि जुलुस निकाल्छु भनेको छन्, थाहा छ कि छैन तपाईँलाई? थाहा छ कि छैन? के भन्नुहुन्छ प्रधानमन्त्रीलाई हाम्रो?
यो प्रधानमन्त्री कसरी मैले कुन दिन चाहिँ यसलाई प्रधानमन्त्री मानेको छु? यो देशको न ओलीलाई, अब चोरहरू यस्ता प्रधानमन्त्री।
तपाईँले माने नमाने प्रधानमन्त्री होइन त, प्रधानमन्त्री हो, कसरी चोर भन्नुहुन्छ तपाईँ?
अनि हाम्रो होइन नि त प्रधानमन्त्री त ऊ मोदीको कुकुर हो, वाइडनको कुकुर हो, ऊ अमेरिका चाइना घुम्दैछ, चोर खाना नपाएको भातमारा हो। अब भाग्छन्, सुन, कुकुर यो त मामपाका यो नम्बर 1 संसारको सबैभन्दा दलाली मान्छेमा पर्छ।
ए भनेपछि प्रधानमन्त्रीलाई तपाईँ कुकुर भन्दैन? को
प्रचण्डे, बाबुराम, सेरे, सेरेकी बुढी, रामचन्द्रे घोप्टे, यी सबै गिद्दड हुन्। यिनलाई यो देशमा कसरी जन्माए? मेरी आमा ती देवी कस्ती थिइन् होला, कति छटपटाइन् यस्तालाई जन्माउँदा अपराधी हो। धारा कोखामा इन्डियालाई र अमेरिकालाई देश जिम्मा लगाइदिए। अब चाइनाले कुन दिनदेखि ठोक दिन्छ, अनि के गर्नु? अनि यी नेता, यी चोरी, खाना नपाएका घिन लाग्दा थुइया नेता झोले
भनेका आजको दिनमा चाहिँ बालेन बाहेक अरू नेताहरू सबै फटा निस्के नि त।
यीले। तिमीहरू है एउटा कुरा याद गर, कस्तो दिमाग भएको बालेनसँग भनेको भण्डार छ। उनले त्यो ऱ्यापर गाउँदा पनि ब्याडल हान्दा पनि देशकै निम्ति गर्थे। मान्छे डिप्रेसनमा परेर आएको केटो हो यो केटो भनेको, यो मौला हो, महाबौला।
बालेन शाह, बालेन शाह साइन्टिस्ट
अनि साइन्टिस्ट भनेको के हो त? ठिस, साइन्टिस्ट। अब ठिसले तिमीहरूलाई ठिसमा पाका हो, याद गर तिमीहरूले।
को ठिसले भन्नुहोस् त?
हामी जस्तो ठिसले अब बालेनका पछाडि त हामी बालेन महा, यिनीहरूले बौला भनेका छन्, हामी यिनीहरू चाहिँ बौला हुन्, हामी चाहिँ महाबौला।
काठमाडौँ महानगरपालिकामा भ्रष्टाचार यस्तो हुन्थ्यो कि अहिले सखाप भयो।
यो
अहिले 2 अरबको एउटा संरचना बनेको छैन, त्यहाँ चाहिँ कर्मचारीहरूले घुस खाने देखिएपछि बालेन शाहले 2 अरबको संरचना नै रोकिदिए। के भन्नुहुन्छ यो विषयमा?
सुन न यता, तिमीहरूको बुद्धि भृकुटी मण्डप हान्दा ओलीका झोले खरानी भए, सुकुम्बासी हान्दा प्रचण्डेका झोले खत्तम भए। सुन यता, खोला हान्दा सेरेका खत्तम भए। सुन नि, कब्जा गरेर बसेका अपराधीहरू। अनि यी झोले सिधिएका हुन् क्या, जनता कहिल्यै सिधिँदैन।
ए झोलेहरू मात्रै सिद्धिएका
झोलेलाई त अब यी झोलेलाई खुवाउनुपर्छ अब खोले, अनि यिनीहरूलाई यस्तो कुट्नुपर्छ यी डाम्नाहरूलाई। त्यो एउटा सापकोटाले खुकुरी हानिदिएको संसद भवनमा, बौला राई चोर प्रचण्डे तैँले जन्म।
अनि प्रचण्डले खुकुरी हान्न लगाएको भनिन्छ त। अनि
अनि एक क्रियाहरूले त लगाएको हो त, प्रचण्डले, गृहमन्त्री सेरेले, रामचन्द्रे बौलाले, ओलीले, कसले हान्न लगाएको त? मैले हान्न लगाएको, तिमीले हान्न लगाएको?
रामचन्द्रले किन लगाउने आफ्नो पार्टीको नेतालाई?
अनि क्रियाका बाणले अब मान्छे खुकुरी निक्लेर जनता आफै रोडमा निक्लिन थाले, यिनीहरूका कारणले होइन, कारण यिनीहरू होइन। बालेन जन्माएको यिनीहरूले होइन, रवि जन्माएको यिनीहरूले होइन, हर्कलाई जन्माएको यिनीहरूले होइन, मलाई जन्माएको यिनीहरूले होइन।
यिनीहरूले जन्माए सबैलाई, विद्रोहीहरू सबै यिनीहरूले जन्माएका हुन्।
अनि कसले जन्मायो त? बास अब यी अपराधीहरू लाखौँ मान्छे मारेर, लाखौँ मान्छेको खुनको होली खेलेर प्रधानमन्त्री हुने मान्छे, यी चोर डाँका अपराधी श्याम सापकोटाले खुकुरी हान्दा अर्को त्यो गगने, हामीलाई त बाहिर निक्लिन पनि गाह्रो परिसक्यो, के हो प्रधानमन्त्री?
अनि सेन्ट्रल जेल पठाउने कुरा के भइरहेको छ?
थैया ए गगने, ढुङ्गा टिपेर हान्न तैँले सिकाएको होइनस्? ए सेरे रियाले मान्छे मार्न सिकाएको होइनस्? यो प्रचण्डे क्रिया लाखौँ मान्छे मारेर प्रधानमन्त्री भयो तिनचोटि। त मान्छे मारेर प्रधानमन्त्री हुँदो रहेछ त हामीले पनि 1 लाख त मार्नु पर्यो नि त। 1 लाख त यी झोले छन्, यो पनि त 1 लाख मारेर आएको। लु हामीले मार्दाखेरि यसले मुद्दा चलाओस् त, ल चला त।
आन्दोलनमा निस्किँदैछ नि त प्रचण्ड त।
होइन, प्रचण्डे जस्ता 100 जना लाखजनालाई मार्छौँ हामी। अब मुद्दा चलाओस् त ल हामीलाई, कुनै नेताले चलाओस् त क्रिया। पहिला यिनीहरूलाई चलाउनु पर्यो नि, ओलीलाई चलाउनु पर्यो, प्रचण्डे, सेरे, रामचन्द्रे र उसकी बुढी खाँड, यी दुनियाँ, यी झोले, यिनीहरूका पछि हिँड्ने प्रत्येक गाउँका सभासदी, गृहमन्त्री, 7 प्रदेश, खाना नपाएका घिनलाग्दा 1 लाख छौ, तिमीहरूलाई मार्छौँ अब हामी। किन तिमीहरूले लाखौँ मान्छेका खुन लतपतिएर आएर प्रधानमन्त्री हुन्छौ भने हामीले पनि मार्ने अधिकार छ, हामीलाई पनि थुनेर हेर त तिमीहरू। अब निक्लिन्छन् जनता, घर घरबाट निक्लेर तिमीहरूका गर्दन चुडालिदिन्छन्। याद गर तिमीहरूले, साला चोर खाना नभएका खातै हो। मान्छे मार्न तिमीहरूले सिकाएको होइन, बम बनाउन तिमीहरूले सिकाएको होइन, लुट्न तिमीहरूले सिकाएको होइन, टिचर मार्न तिमीहरूले सिकाएको होइन, स्कुल भत्काउन तिमीहरूले सिकाएको होइन, पुल भत्काउन तिमीहरूले सिकाएको होइन, बङ्कर बनाउन तिमीहरूले सिकाएको होइन। अनि खाते खाना नपाएका यत्रा मारेर तिमीहरू 5 चोटि, 3 चोटि, 2 चोटि प्रधानमन्त्री हुन्छौ भने खोयाका क्रिया तिमीहरू को हौ हाम्रा लागि भने तिमीहरूलाई सिद्ध्याएर अब हामी हुन्छौँ देशमा खाते हामी बनाउँछौँ। रातको 12 बजे संविधान लेखेर खाना नपाएका 5जना खाते 3वटा पार्टी मिलेर देशलाई सिद्ध्याउने युवा युवा क्याप्चर, तिमीहरू खातेको अन्त्य हुन्छ। यी खाते एमसिसीको बारेमा बोल्न सक्दैनन्, यिनीहरूलाई यहाँ गोली राखिसकेको छ। यी खाते हुन्, यी सबै खाते संसद भवनभित्रका जति छन् यस्तामा ज्ञानेन्द्र साई, हिजो बोलो ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साईको त चाकबाट अम्ली दिइसकेको छ ऊ मोदीले, अनि वाइडन र मोदीले।
कसलाई गोली राखेको छ? तपाईँ त ज्ञानेन्द्र साईलाई पनि गोली राखेको भन्दै हुनुहुन्छ। कसले मोदीले दिइसक्यो।
के हो खोया, खोयाको ज्ञानेन्द्र साई कताबाट आयो ज्ञानेन्द्र साई हिरो?
ज्ञानेन्द्र साई त हिरो भन्नुहुन्थ्यो त अनि आज त खुब गाली गरिरहेको छ।
अब मन परिन्जेल काम ठिक गरिन्जेल गरियो। आज राष्ट्रिय बिग्दैछ, हिन्दू धर्म लिएर कुदिरहेछ, खोयाको जस्तो कुरा, माल खाइरहेछन्, कमाइरह, सबै मुद्दा छोप्नलाई अब उसका कतिवटी बुढी त्यो छोपिदिन्छु भन्छ प्रचण्डले, रविका केस मिलाइदिन्छ, सबैलाई डर देखाएर कब्जा गरेर सबै यस्ताका केस कहिले कहाँका पाइलोट अरे, कहाँको आर्मीको ब्यारेकको के अरे, यी सबै फन्टुस रहेछन्।
ज्ञानेन्द्र साईका तिनटी बुढी रे त अनि हो,
अब यिनीहरूलाई बुझ्दै यसरी नै यिनीहरू आफै पतन हुन्छन्, 84सम्म खरानी हुन्छन्, सबै खरानी नयाँ आउँछन्।
सबैलाई तह लाउँछ, बालेन आउँदैछन्।
अनि हाम्रो कमान्डर बालेन हुन्छ, अनि त्यहाँबाट त्यसपछि सिद्धियो कुरा।
रविजी पनि त्यस्तै।
म त्यतिखेर म यिनीहरूभन्दा हाई क्वालिटीको थिएँ, जन्मिँदैखेरि थिएँ, अहिले पनि छु र भोलि पनि हुन्छु। म यो देश चलाएर राष्ट्रियपति भएर छ नि, देश चलाउने पनि मसँग क्षमता छ, त्यस्तो कुरा होइन मिडिया साहब हो, बुझ्यौ नि? हामीसँग नीति छ, बुझ्यौ नि तिमीहरूले? भने 84मा यी सब सिद्धिन्छन्, आयो भने बालेन आउँछन्, बाँकी सब नयाँ चेहरा, जनताले बुझे। यति भन्दै म बिदा माग्न चाहन्छु। Thank you, welcome.
धन्यवाद।